अहिले देशको ध्यान तान्ने दुई नेताको मुखले हो, कि केपी शर्मा ओली कि बालेन्द्र शाह बालेन। संयोगवश यी दुई एउटै निर्वाचन क्षेत्रबाट लड्दैछन्। सर्वाधिक छुच्चो बोल्न सक्ने यी दुई नेतामध्ये एकको अहम यसपटक तोडिनेछ। यही कारण पनि झापा 5 निर्वाचनको इपी सेन्टर मात्र बनेको छैन, सर्वाधिक चासोको निर्वाचन क्षेत्र पनि बन्न पुगेको छ। ओलीको भाषणमा प्रयोग हुने गरेको छिचरो शब्दहरूले निर्वाचन आयोगको ध्यान तानेकै छ, तर बालेनले प्रयोग गर्ने गरेको तुच्छ शब्दहरू पनि निर्वाचन आचार संहिताको उल्लङ्घन गर्न काफी छ। निर्वाचनमा नेताहरूबीच आरोप प्रत्यारोप हुनु स्वाभाविक हो, तर तल्लो स्तरका टिप्पणी, गाली गलौज तथा प्रतिक्रियाहरूले निर्वाचनको वातावरण बिथोल्ने मात्र नभई मतदानको मैदानलाई रणमैदान पनि बनाउने सम्भावना उत्तिकै हुन्छ, जुन यसपटक झापा 5 मा देखिँदैछ। संयमित एवं मर्यादित बनेर पेश हुँदा बिग्रने के थियो र? तर त्यो बोली ओलीले कहिल्यै बोलेनन्। यता बालेन भिडले र टिनेजरहरूले मन पराउने कुरा बोल्न माहिर छन्। उनी कुन तालमा बोल्छन् र कुन सुरमा स्ट्याटस पोस्ट गर्छन् जग जाहेर छ। त्यसमाथि जब जताततै वाहावाही हुँदा भाषा पनि मर्यादित भए त उनैलाई फाइदा हुने हो नि। तर नानीदेखि लागेको बानी सानैदेखि तित्राको सङ्गत गरे झैँ भएको छ यी दुई नेतालाई।
निर्वाचनलाई लिएर भएको सार्वजनिक बहसको सन्दर्भमा यी दुई नेताले प्रयोग गरेको शब्दावलीहरू आचार संहिता उल्लङ्घन गर्न काफी छन्। तर निर्वाचन आयोगले सामान्य स्पष्टीकरणमा नै चित्त बुझायो, जसको कारण ओली र बालेन एक अर्कामा अझै आक्रामक बन्ने अवस्था देखिएको छ। नेपाली काङ्ग्रेसका सभापति गगन थापा पनि सर्लाही 4बाट मैदानमा छन्। भावी प्रधानमन्त्रीका रूपमा प्रस्तावित थापामाथि उनका चुनावी प्रतिस्पर्धी अमरेश कुमार सिंहले जुन अभद्र र अमर्यादित टिप्पणी गरे त्यसको न गगनले जवाफ दिए न जवाफ दिन आवश्यक ठाने। ओली र बालेनले पनि यही शालीनता अपनाए उनीहरू सहित देशकै हित हुने पक्का छ। यति मात्र नभएर सामाजिक सद्भाव भड्काउने, हिंसा उत्पन्न गराउने र कार्यकर्ताहरूबीच कटुता मचाउने खालका शब्दावली प्रयोग गर्ने उम्मेद्वारहरू तछाड मछाड गरेर अघि आएका छन्, जसले नेपाली समाजमा विष रोप्ने पक्का छ। निर्वाचन कसुर तथा सजाय ऐन पनि छ यो देशमा। आचार संहिता उल्लङ्घन गरेको ठहर भए 1 लाख रुपैयाँ जरिवानादेखि उम्मेदवारी खारेज हुने सम्मको व्यवस्था पनि छ ऐनमा। तर यो ऐन मात्र स्पष्टीकरणमा सीमित हुँदा उम्मेद्वारहरू थप उत्ताउलो बन्न थालेका छन्, जसलाई लगाम लगाउन आयोग अब कठोर बन्न आवश्यक छ। उम्मेद्वारहरूलाई यसरी उन्माद बन्न छाडे त्यसले ल्याउन सक्ने हुन्डरी चैते हुरीभन्दा भयानक नहोला भन्न सकिन्न।
नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म सङ्गीता कटुवाल।
म अनिल लिम्बू। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। निर्वाचन नजिकिएसँगै आचार संहिता उल्लङ्घनका घटना बढे, शीर्ष नेताहरू नै नियम तोड्न अग्रसर, सामाजिक सञ्जाल चुनौतीपूर्ण बन्दै आयोगको कारबाही कर्मकाण्डी।
निर्वाचनबारे दलहरू विभाजित हुँदा मतदाता रणभुल्लमा। एमाले र कंग्रेसको देउबा पक्ष संसद पुनर्स्थापनाको आशमा छिटो फैसला गर्न अदालतलाई दबाव।
निर्वाचन घोषणापत्रमा निजी क्षेत्र मैत्री नीति समेट्न उद्योग व्यवसायीको दबाव, रोजगारी सृजनादेखि सहज व्यवसाय वातावरण निर्माण गर्न दलहरूको ध्यान आकर्षण।
पाकिस्तानमा सुरक्षा बल र विद्रोही बीच झडप, 38 जनाको मृत्यु। सुरक्षा प्रतिष्ठान र सरकारी कार्यालयलाई लक्षित गरी आक्रमण तीव्र।
र नेपाल क्रिकेट संघद्वारा पूजा महतोको कप्तानीमा एसिया कप खेल्ने टोलीको घोषणा, फेब्रुअरी 7 मा हुने पहिलो खेलमा पाकिस्तानसँग प्रतिस्पर्धा।
सहर केन्द्रित बागमती प्रदेशले विगतदेखि नै अक्सर नयाँ उम्मेद्वारलाई अवसर दिँदै आएको छ। विगतमा दलहरूको चुनावी तालमेललाई पनि यहाँका जनताले राम्रैसँग साथ दिए। कंग्रेस एमालेकै हालीमुहाली रहने यस प्रदेशमा 79को निर्वाचनमा नयाँ दल र शक्तिले जबरजस्त उपस्थिति जनाउने मत पाउँदा पुरानाहरूले अहिले संकट महसुस गरिरहेका छन्। नयाँ शक्तिका रूपमा उदाएका दलहरू र अस्तित्व जोगाउन सङ्घर्षरत पुराना दलहरूको अङ्कगणितले बागमतीको चुनावी सरगर्मीलाई उत्कर्षमा पुर्याएको छ।
देशको राजधानी र नेपाली राजनीतिको केन्द्र बागमती प्रदेशमा हाल चुनावी सरगर्मी बढ्दो छ।
फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा बहुमत प्राप्त गर्न हाल विभिन्न दलका उम्मेद्वार जनता रिझाउन उनीहरूकै घर दैलोमा व्यस्त देखिन्छन्। 13 जिल्ला रहेको बागमती प्रदेशमा 13वटा प्रतिनिधि सभा निर्वाचन क्षेत्र छन्। यहाँ बनेकै अङ्कगणितले देशको केन्द्रीय राजनीति कुन दिशामा जान्छ तय हुने गरेको छ। आसन्न निर्वाचनमा बागमतीमा कुन दलको पल्ला भारी होला भन्ने प्रश्न अनुत्तरित रहँदा विगतमा यस प्रदेशमा परम्परागत दलकै वर्चस्व देखिन्छ। प्रतिनिधि सभा निर्वाचन 2074मा बागमती प्रदेशको नतिजा। नम्बर 1 नेकपा एमाले प्रत्यक्ष सिट 19, प्राप्त समानुपातिक मत 9,47,440। नम्बर 2 नेकपा माओवादी केन्द्र प्रत्यक्ष सिट 8, प्राप्त समानुपातिक मत 3,85,015। नम्बर 3 नेपाली कङ्ग्रेस प्रत्यक्ष सिट 5, प्राप्त समानुपातिक मत 8,36,885। नम्बर 4 नेपाल मजदुर किसान पार्टी प्रत्यक्ष सिट 1, प्राप्त समानुपातिक मत 57,352। प्रतिनिधि सभा निर्वाचन 2079मा बागमती प्रदेशको नतिजा। नम्बर 1 नेपाली कङ्ग्रेस प्रत्यक्ष सिट 13, प्राप्त समानुपातिक मत 5,62,776। नम्बर 2 नेकपा एमाले प्रत्यक्ष सिट 4, प्राप्त समानुपातिक मत 4,71,303। नम्बर 3 राष्ट्रिय स्वतन्त्र पार्टी प्रत्यक्ष सिट 7, प्राप्त समानुपातिक मत 4,29,567। नम्बर 4 नेकपा माओवादी केन्द्र प्रत्यक्ष सिट 5, प्राप्त समानुपातिक मत 1,98,370। नम्बर 5 राष्ट्रिय प्रजातन्त्र पार्टी प्रत्यक्ष सिट 2, प्राप्त समानुपातिक मत 2,74,347। नम्बर 6 नेकपा एकीकृत समाजवादी प्रत्यक्ष सिट 1, प्राप्त समानुपातिक मत 94,268। नम्बर 7 नेपाल मजदुर किसान पार्टी प्रत्यक्ष सिट 1, प्राप्त समानुपातिक मत 88,247। विगतको तथ्याङ्कलाई हेर्ने हो भने बागमतीमा कङ्ग्रेस एमाले नै सहज अवस्थामा देखिन्छ। 79मा राष्ट्रिय स्वतन्त्र पार्टीले उत्साहजनक भोट ल्याउँदा 74मा 8-9 लाख समानुपातिक मत पाएका पुराना दलको आकार घट्न पुगेको थियो। बागमती प्रदेश आफैमा हिमाली भेगदेखि पहाडी जिल्ला हुँदै भित्री मधेससम्म समेटिएको प्रदेश हो। सहर केन्द्रित बस्ती बढी भएको बागमतीमा समानुपातिक भोट पुराना दलतर्फ नै जाने देखिन्छ। तर सहरमा रहेका मतदाताले 79मा सरह नयाँ अनुहारलाई अभिमत दिने सम्भावना रहेको जानकारहरूको भनाइ छ।
राष्ट्रिय स्वतन्त्र पार्टी किन चाहिँ कि दोस्रो नम्बरमा आउला जस्तो मैले भनिरहेँ त होइन? एमालेलाई पनि जित्छ कि भन्ने अवस्थामा किन छ त अहिले? एमाले जित्छ कि राष्ट्रिय स्वतन्त्र पार्टीले जित्छ? यद्यपि काङ्ग्रेस अगाडि छ जस्तो लाग्छ हामीलाई अहिले, होइन? राष्ट्रिय स्वतन्त्र पार्टीको मत त त्यसरी भएर त आउने हो नि, होइन? यद्यपि भ्यालीमा सोचे जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीको मत नआउन सक्छ अहिले, त्यो अवस्था छ। फेरि नेपाली काङ्ग्रेसले धक्का दिने सम्भावना छ अहिले।
बागमतीका सहर केन्द्रित बस्ती र भित्री गाउँहरूमा सानादेखि ठुल्ठुला समस्या छन्। विगतका निर्वाचनमा यहाँ जनताले नयाँ उम्मेद्वारलाई दिएको अभूतपूर्ण साथले जनताले डेलिभरीको प्रतीक्षा गरिरहेको स्पष्ट हुन्छ। तर पुरानादेखि नयाँसम्मलाई अभिमत दिँदा पनि प्रभावकारी डेलिभरीको प्रत्याभूति नपाएका जनताले आगामी निर्वाचनमा कुन दललाई बहुमत दिन्छन् प्रतीक्षाको विषय छ।
हरेक निर्वाचनमा सांसद फेर्ने प्रवृत्ति रहेको काठमाडौं–३ मा यसपटक पुराना दलको विरासत जोगाउने दाउ र नयाँ शक्तिको उदयबीच रोचक प्रतिस्पर्धा हुँदैछ। अनुभवी एमालेका रामेश्वर फुइयाल र काङ्ग्रेसका रमेश अर्याललाई लोकप्रियताका लहरमा सवार उज्यालो पार्टीका कुलमान घिसिङ र रासपाका राजुनाथ पाण्डेले कडा चुनौती दिने देखिएको छ। यी सहित 24 उम्मेद्वारबीच हुन लागेको यो भिडन्तले काठमाडौं–३ को विकास र नयाँ राजनीतिक भविष्यको दिशा तय गर्ने निश्चित छ।
निरन्तर परिवर्तनलाई प्राथमिकतामा राख्दै आएको काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 3 का मतदाताले यसपटक कस्तो उम्मेद्वारलाई अनुमोदन गर्लान् भन्ने विषय चासोपूर्ण बनेको छ। 64,000 भन्दा बढी मतदाता रहेको यो क्षेत्रलाई यसपटक नयाँ पुराना सबै खालका उम्मेद्वार रोज्ने अवसर प्राप्त भएको छ। हरेक निर्वाचनमा सांसद फेर्ने यहाँको प्रवृत्तिका कारण निर्वाचन आउन 33 दिन मात्र बाँकी रहेको अवस्थामा कुनै पनि दल तथा उम्मेद्वार ढुक्क हुने अवस्था छैन। 2070मा एमाले, 2074मा वाम गठबन्धन र 2079मा नेपाली कंग्रेसले यहाँ जित हासिल गरेका थिए। यस पटकको प्रतिस्पर्धा भने विगतको भन्दा नितान्त भिन्न र बहुआयामिक छ। एकातिर पुराना शक्तिहरू कंग्रेस र एमाले आफ्नो विरासत जोगाउने दाउमा छन् भने अर्कोतिर वैकल्पिक राजनीतिको बलियो लहर लिएर आएका नयाँ पात्रहरूले चुनावी मैदानलाई रोचक बनाएका छन्। यसपटकको निर्वाचनको सबैभन्दा ठूलो सरप्राइज कुलमान घिसिङको राजनीतिक प्रवेश हो। लोडसेडिङ अन्त्य गरेर नागरिकको मन जितेका घिसिङ उज्यालो नेपाल पार्टीको संयोजक बनेर यसै क्षेत्रबाट परीक्षण हुने तयारीमा छन्। उनको व्यक्तिगत लोकप्रियता, व्यवस्थापकीय छवि र यस क्षेत्रमा रहेको तामाङ, लामा तथा शेर्पा समुदायको उल्लेखनीय मत उनका लागि बलियो आधार हुन्। तर नयाँ शक्तिभित्रै अर्को प्रतिस्पर्धाका रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका राजुनाथ पाण्डे छन्। काठमाडौँका मेयर बालेन शाहको लोकप्रियता र रासोपाको पपुलर भोट पाण्डेको मुख्य हतियार हो। नयाँ मतहरू घिसिङ र पाण्डेबीच विभाजित हुनु नै पुराना दलका लागि राहतको विषय बन्न सक्छ। नेकपा एमालेका तर्फबाट उम्मेद्वार बनेका रामेश्वर फुयाल चुनावी मैदानको सबैभन्दा अनुभवी खेलाडी हुन्। 4 दशकको स्थानीय राजनीति र पाँचौं पटकको संसदीय प्रतिस्पर्धाले उनलाई ग्रासरुटसम्म पुर्याएको छ। तर नयाँ अनुहारप्रतिको आकर्षण र एमाले भित्रको आन्तरिक समीकरण फुयालका लागि चुनौती बन्न सक्छन्। यता नेपाली कंग्रेसले बहालवाला सांसद सन्तोष चालिसेलाई छोडेर पूर्व वडाध्यक्ष रमेश अर्याललाई अघि सारेर ठूलो जोखिम र प्रयोग गरेको छ। स्थानीय स्तरमा लोकप्रिय मानिए पनि राष्ट्रिय राजनीतिमा लो प्रोफाइल रहेका अर्यालले कंग्रेसको संगठनलाई कति एकीकृत गर्न सक्छन्, त्यसले नै उनको भाग्यको फैसला गर्नेछ। नयाँ पुराना यी उम्मेद्वारलाई नेपाली कम्युनिस्ट पार्टी नेकपाका निरज लामा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका डाक्टर सुन्दर सिंह बोहरा लगायत विभिन्न दलका 18 जना र स्वतन्त्र 6 जना उम्मेद्वार चुनौती दिने तयारीमा छन्। समग्रमा काठमाडौं–३ को निर्वाचन अनुभव र आवेग बीचको लडाईँ जस्तो देखिएको छ। एकातिर फुयाल र अर्याल जस्ता स्थानीय राजनीतिका पारखी छन् भने अर्कोतिर घिसिङ र पाण्डे जस्ता नयाँ पात्रको लहर छ। नयाँ परिस्थितिमा हुन लागेको निर्वाचनमा काठमाडौं–३ ले कुन दल या कुन उम्मेद्वारलाई अनुमोदन गर्ला, यसको जानकारीका लागि फागुन 21 सम्म कुर्नै पर्ने हुन्छ। आगामी 21 फागुनमा हुने निर्वाचनलाई स्वच्छ, निष्पक्ष, पारदर्शी रूपमा सम्पन्न गर्ने हेतुले निर्वाचन आयोगले यही 4 माघबाट निर्वाचन आचार संहिता लागू गरेको छ। यसबीचमा आचार संहिता उल्लङ्घनका 21 घटना दर्ता भएका छन्, तर आयोगले कर्मकाण्डी रूपमा स्पष्टीकरण सोध्नु बाहेक कुनै कारवाही गर्न सकेको छैन। आचार संहिता पालना गराउन आयोग आफै निरीह बन्दै उम्मेद्वारहरू फुक्काफाल बन्दै गएका छन्।
फागुन 21 को निर्वाचनका लागि आचार संहिता लागू भइसकेको छ। निर्वाचन आयोगले आचार संहिता उल्लङ्घन गरे उम्मेदवारी खारेजीसम्म हुने चेतावनी निरन्तर दिइरहेको छ। तर राजनीतिक दल, नेता कार्यकर्तादेखि उम्मेद्वारसम्मले आचार संहिता विपरीतका गतिविधि गर्दा समेत आयोगले सामान्य स्पष्टीकरण सोध्नु बाहेक कुनै कारबाही गर्न सकेको छैन। हालसम्म आयोगले 21 जनालाई स्पष्टीकरण सोधे पनि 5 जनाले मात्रै स्पष्टीकरण बुझाएका छन्। हुन त विगतमा पनि ठूला भनाउँदा नेताहरूले आचार संहिताको खुलेआम धज्जी उडाउँदा आयोग निरीह बन्दै आएको थियो। यसपालि निर्वाचन कसुर तथा सजाय ऐन 2073 अन्तर्गत कारबाही हुन सक्ने व्यवस्था निर्वाचन आचार संहिता 2082मै उल्लेख गरे पनि आयोगले कार्यान्वयन गर्न सकेको छैन। यसपालि त भावी प्रधानमन्त्रीको दावी गर्दै चुनावी प्रचारमा रहेकाहरू बीच नै आचार संहिता उल्लङ्घनको प्रतिस्पर्धा चलेको छ। शीर्ष नेताहरूले नै एक अर्काप्रति लाञ्छना र आरोप प्रत्यारोप लगाइरहँदा निर्वाचन आयोगले कारबाही गर्न सकेको छैन। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो सामाजिक सञ्जालमा पब्लिक डिबेटका लागि आफू तयार रहेको उल्लेख गर्दै देश जलाउने र देश बनाउने बीचको प्रतिस्पर्धामा देश बनाउने तर्फबाट एमाले मैदानमा रहेको बताए। तर ओलीको स्ट्याटसमा कमेन्ट गर्दै रासपा वरिष्ठ नेता बालेन्द्र शाहले पब्लिक डिबेट अस्वीकार गर्नुका साथै व्यक्तिगत लाञ्छना समेत लगाए।
बालेन्द्रले कमेन्टमा ओली विरुद्ध प्रयोग गरेका शब्द निर्वाचन आचार संहिता विपरीत छन्। त्यसो त ओलीले पनि सार्वजनिक मञ्च र सञ्चार माध्यमहरू मार्फत बालेन्द्र विरुद्ध निर्वाचन आचार संहिता प्रतिकूलका अभिव्यक्ति दिँदै आएका छन्। देशको प्रधानमन्त्री बन्छु भन्दै घोषणा गर्दै हिँडेका श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङका अभिव्यक्ति पनि आचार संहिता विपरीत छन्। निर्वाचन आचार संहितामा कुनै उम्मेद्वारको चरित्र हत्या हुने गरी व्यक्तिगत लाञ्छना लगाउने, मानहानि हुने लगायतका गतिविधि गर्नु हुँदैन भनिएको छ। त्यस्ता गतिविधिबारे आयोगले कारवाही गर्न सक्ने व्यवस्था समेत छ। आचार संहिता उल्लङ्घन गरे उम्मेदवारी खारेजीसम्म गर्ने अधिकार निर्वाचन आयोगलाई छ। तर अधिकार सम्पन्न आयोग उम्मेद्वारले आचार संहिता विपरीतका गतिविधि गरिरहँदा रमिते बनिरहेको छ।
तर कारबाही को स्तर फरक फरक हुन्छन्, सबै एकै किसिमको प्रकृतिको एकै प्रकृतिको पनि उल्लङ्घन हुँदैन उल्लङ्घनको आधारमा। तर साह्रै जटिल प्रकृतिको भायोलेसन भयो भने त्यसको लागि निर्वाचन आयोगले जटिल किसिमको कठोर दण्डात्मक जुन
निर्वाचन आयोगले सार्वजनिक गरेको आचार संहिता उल्लङ्घन गर्नेलाई 1 लाख रुपैयाँसम्म जरिवाना हुनेदेखि उम्मेद्वार रद्दको निर्णय समेत हुन सक्ने व्यवस्था गरेको छ। तर कार्यान्वयन भने फितलो छ। अझ हेभीवेट भनिएका उम्मेद्वारहरू सामु त झन आयोग निरीह देखिन्छ, जबकि आयोगले सबैलाई समान व्यवहार गर्नुपर्ने जानकारहरू बताउँछन्।
त्यस्तो अब निर्वाचनको बेलामा सबै समान हुन्छ है, निर्वाचनको बेलामा सबै उम्मेदवार समान हुन्छन्। निर्वाचन आयोगले सबै उम्मेदवारहरूसँग समान व्यवहार गर्छन्, सबै राजनीतिक दलका नेताहरूसँग समान व्यवहार गर्छन्। निर्वाचन आयोगको लागि सबै समान हुन्छ। कुनै किसिमको व्यवहार कसैबाट प्रभावित पनि निर्वाचन आयोग हुँदैन। व्यक्तित्वमा प्रभावित हुन थाल्यो भने निर्वाचनको स्वच्छतामाथि नै विश्वसनीयतामाथि नै प्रश्न आउन सक्छन्, त्यस्तो हुँदैन।
त्यसो त आयोगको काम कारबाहीप्रति उल्टै राजनीतिक दलहरू प्रश्न उठाउँदै आएका छन्। उनीहरूले आयोगले विधिको उल्लङ्घन गर्दै मनपरी फैसला गर्दै आएको आरोप लगाएका छन्।
निर्वाचन आयोग यति बेला जे जुन ढङ्गले अगाडि बढिरहेको छ या जस्ता खालका फैसला दिँदै हिँडेको छ, यसले नेपालको डेमोक्रेसीको भविष्य कस्तो होला भन्ने गम्भीर आशंका। जसले जे फैसला भनेर गरिदिए पनि हुने, कानुन हेर्नु नपर्ने, केही हेर्नु नपर्ने,
निर्वाचन मिति जति नजिकिँदैछ आचार संहिता विपरीतका गतिविधि र भ्रामक सूचनाको सम्प्रेषण र प्रवाह गर्ने क्रमले तीव्रता पाइरहेको छ। यस्तो अवस्थामा आयोग निरीह बन्ने क्रमले निरन्तरता पाउने हो भने दण्डहीनता मौलाउँदै जाने जोखिम देखिन्छ। निर्वाचनको संघारमा राजनीतिक दलबाट आएका फरक फरक प्रतिक्रियाले मतदाता अन्यलमा परेका छन्। नेकपा एमाले र काङ्ग्रेसका शेरबहादुर देउवा पक्षले संसद पुनर्स्थापनालाई बल पुग्ने गरी अभिव्यक्ति दिँदा कतै निर्वाचन नै नहुने त होइन भन्ने आशंका उब्जिएको छ। यद्यपि काङ्ग्रेसको संस्थापन पक्ष नेकपा र अन्य नयाँ दल तोकिएकै समयमा निर्वाचन हुनुपर्नेमा दृढ देखिएका छन्। देश निर्वाचनको संघारमा छ। राजनीतिक दलहरूलाई आआफ्ना एजेन्डा जनतामाझ पुर्याउन भ्याइ नभ्याइ छ। उम्मेद्वारहरूबीच शीर्ष नेतालाई आफ्नो निर्वाचन क्षेत्रमा पुर्याएर माहौल बनाउने होड चलिरहेको छ। उपत्यका बाहिर जान नभ्याएका नेताहरू भने काठमाडौँमै जिल्ला सम्पर्क समितिको भेला गरेर चुनावी प्रचार प्रसारलाई तीव्रता दिएका छन्। तीन ठूला दलका शीर्ष नेताहरू पुरानै शैलीमा अघि बढेका छन्। एकले अर्कोलाई हिलो छ्याप्ने र आफू सुकिलो देखिने प्रयास चलि नै रहेको छ। त्यसो त नेपाली काङ्ग्रेस र नेकपा एमाले त संसद पुनर्स्थापनाबारे पनि चासो राख्दै आएका छन्। शनिबार मात्र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले फागुन 21मा चुनाव हुन्छ कि हुन्न भन्ने अझै टुङ्गो नभएको बताए। संसद पुनर्स्थापनातर्फ संकेत गर्दै उनले यस्तो अभिव्यक्ति दिएका हुन्। असंवैधानिक सरकारले विघटन गरेको संसदबारे सर्वोच्च अदालत कानमा तेल हालेर बस्न नमिल्ने भन्दै उनले संसद पुनर्स्थापनाको मुद्दाबारे चाँडो फैसला गर्न माग गरे। देश निर्वाचनमय भएको समयमा ओलीले संसद पुनर्स्थापनामा जोड दिँदा कतै एमाले निर्वाचनसँग डराउने अवस्थामा पुगेको त होइन भन्ने संशय उब्जिएको छ।
मान्छे नभएका बेला, भोट नखसाउने बेला चुनाव गराउने। म सम्मानित सर्वोच्च अदालतलाई आग्रह गर्न चाहन्छु, यस्तोमा सम्मानित सर्वोच्च अदालत चुपचाप लागेर कानमा तेल हालेर बस्न मिल्दैन। फैसला दिनुपर्छ अदालतले, चुनाव गर्ने या पुनर्स्थापना गर्ने।
हामीले पुनर्स्थापनाको माग गरिराखेका छौँ, त्यो सुन्दै नसुन्ने अदालतले। संविधान मिचिएको छ भनिरहेका छौँ हामी।
त्यसो त नेपाली काङ्ग्रेसको शेरबहादुर देउवा पक्षले पनि संसद पुनर्स्थापना हुनुपर्नेमा जोड दिँदै आएको छ। यद्यपि पार्टी सभापति गगन थापाले निर्वाचनमै जोड दिने गरेकाले यो आवाज काङ्ग्रेसभित्र गुम्सिन पुगेको छ। थापाले महाधिवेशनपछि काङ्ग्रेस नयाँ पार्टी बनेकोले यस विषयलाई लिएर जनतामाझ पुग्न नेता कार्यकर्तालाई आग्रह गरिरहेका छन्।
तपाईहरुले घर घर गएर भन्दै गर्दा यदि कसैले तपाईलाई भन्छ यो पटक म पुरानो पार्टीलाई भोट दिन्न, म नयाँलाई दिन्छु भन्छ भने तपाईँ एकछिन अडिएर उसलाई एउटा कुरा सोध्नुहोस्, पुरानो र नयाँको परिभाषा के हो? प्रत्येक कुरा पहिला नयाँ हुन्छ, समयक्रममा त्यो पुरानो हुन्छ। पुरानो र नयाँको बिचको भेद के हो? तपाईँले त्यहाँ अडिएर प्रश्न गर्नुपर्छ। यदि नयाँ नै खोजेको हो भने आजको दिनमा फागुन 21 गते चुनावको मैदानमा आउँदै गर्दा नेपालको सबैभन्दा नयाँ पार्टी माघ 6 गते अधिवेशन गरेर गगन थापालाई सभापति बनाएर आएको पार्टी काङ्ग्रेस नेपालको सबैभन्दा नयाँ पार्टी हो। योभन्दा नयाँ पार्टी कुन चाहिँ छ? योभन्दा नयाँ पार्टी कुन चाहिँ छ?
काङ्ग्रेसको संस्थापन पक्ष जस्तै नेकपा पनि निर्वाचनमा प्रष्ट छ। सुरुमा आफूहरूले नै निर्वाचन तोकिएकै मितिमा हुनुपर्नेमा जोड दिएको र अहिले निर्वाचनको वातावरण बन्दै गएकाले यसमा खुसी हुनुपर्ने संयोजक पुष्पकमल दाहाल प्रचण्ड बताउँछन्।
कमरेडहरूलाई के कुरा भन्न चाहन्छु भने यो असाधारण परिस्थितिको निर्वाचनबारे सुरुमा पार्टीहरूको बीचमा एकमत थिएन, विभिन्न खालका तर्क वितर्कहरू थिए। तर हामीले सुरुदेखि नै आजको देशको जटिल र चुनौतीपूर्ण परिस्थितिमा निर्वाचनको विकल्प छैन, त्यसकारण कुनै खालको कन्फ्युजनमा बस्ने होइन, हामी निर्वाचनको तयारीमा जानुपर्छ भनेर हामीले देशभरि नै एकता सन्देश सभा मार्फत लाखौं जनतालाई सम्बोधन गर्दै अगाडि बढ्यौँ। आज हामीलाई खुसी छ, गर्व छ कि सिँगै देश सबै राजनीतिक दल र सबै नै अहिले निर्वाचन प्रक्रियामा हामी सामेल भएका छौँ।
नागरिक मतदानको लागि तम तयार छन्। सरकार र निर्वाचन आयोगको तयारी अन्तिम चरणमा पुगिसकेको छ। अधिकांश राजनीतिक दलहरू निर्वाचनकै पक्षमा छन्। उम्मेद्वारहरू घर दैलोमा व्यस्त हुन थालिसकेका छन्। यस्तो समयमा संसद पुनर्स्थापनाको चर्चाले चुनावी वातावरण बिथोलिने जोखिम रहन्छ। लोकतन्त्रको सुन्दर पक्ष भनेकै निर्वाचन हो। त्यसैले जनताबाट अनुमोदित हुने अवसरलाई दलहरूले यो वा त्यो बहानामा पन्छाउनु हुँदैन।
नेपाली कंग्रेसले प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गर्दै केन्द्रीय परिचालन समिति तथा केन्द्रीय सदस्यहरूलाई देशभरका सबै जिल्ला र निर्वाचन क्षेत्रमा परिचालन गर्ने भएको छ। शनिबार पार्टी कार्यालय सानेपामा आयोजित पत्रकार सम्मेलनमा पार्टी प्रवक्ता देवराज चालिसेले निर्वाचनका लागि केन्द्रीय तहका सबै पदाधिकारी र सदस्यहरूलाई जिल्ला क्षेत्र स्तरमा खटाउने तयारी गरिएको जानकारी दिएका हुन्। उनले जनताबाट अनुमोदन प्राप्त गर्ने राजनीतिक संस्था कहिल्यै पुरानो नहुने स्पष्ट पार्दै व्यक्तिहरू मात्र समयसँगै पुराना हुने बताए। लोकतान्त्रिक अभ्यासमा नागरिकको मत निर्णायक हुने उल्लेख गर्दै उनले आगामी निर्वाचनले देशको भावी दिशा तय गर्ने धारणा राखे। प्रवक्ता चालिसेले निर्वाचनका लागि सार्वजनिक गर्ने घोषणापत्रमा भिजन 10 समेट्ने जानकारी दिएका छन्।
घोषणापत्र चाहिँ सबैको ओनरसिप स्थापित होस्, अपनत्व मेरो घोषणापत्र भनेर मान्छेले मानुन्। त्यो प्रक्रियामा हामीले विज्ञहरूको छलफल, नागरिक तहको सुझाव, देशभरिको साथीहरूको राय सङ्कलन गर्ने कामलाई बढी डेमोक्रेटिक, बढी ओनरसिप, बढी सहभागितामूलक बनाएर बनाउने दस्तावेजको रूपमा लान खोजेको हुनाले यसलाई केही समय लागेको हो। तर यसको अर्थ यति लामो पनि बन्दैन। यो छोटकरीमा छोटो भिजन 10 भनेर यसको चाहिँ हेडलाइन आइराखेको छ, सुनिरहनु भएको छ, त्यो भित्र धेरै चिजहरू पर्छ। यसलाई अलिकति डिजिटलाइज फर्ममा पनि लाने हामीले प्रयास गरिरहेका छौँ।
घोषणापत्रले मुलुकको यथार्थ अवस्थालाई प्रतिबिम्बित गर्दै सुशासन, विकास र व्यावहारिक कार्य योजनालाई केन्द्रमा राख्ने कंग्रेसको दावी छ। हाल घोषणापत्र निर्माणका क्रममा पार्टीले देशभरका जिल्ला जिल्लाबाट सुझाव संकलन गरिरहेको जानकारी दिँदै चालिसेले स्थानीय तह, क्षेत्र र जिल्लाबाट आएका सुझावलाई एकीकृत गरी राष्ट्रिय आवश्यकतासँग जोडिने उल्लेख गरे। प्रवक्ता चालिसेले कंग्रेस नै देशको भविष्य हो भन्ने विश्वासका साथ पार्टी चुनावी मैदानमा उत्रिएकाले नागरिकले दिने मतले देशको भविष्य निर्धारण गर्ने बताए।
यति बेला मुलुक निर्वाचनमय भएको छ। निर्वाचन आयोग र सरकार तयारीमा जुटेका छन्। दल र नेता तथा उम्मेद्वारहरू प्रचार प्रसारमा व्यस्त छन्। मतदाता चाहिँ के गरिरहेका छन् वा के सोचिरहेका छन्? काठमाडौँ क्षेत्र नम्बर 5 मा पर्ने टोखा क्षेत्रका नागरिकको धारणा समावेश गरेका छौँ।
अहिले हामी काठमाडौँ क्षेत्र नम्बर 5 स्थित टोखा नगरपालिका वडा नम्बर 2 चण्डेश्वरीमा छौँ। निर्वाचन नजिकैसँगै अब स्थानीय बासिन्दाहरूको के छ चहलपहल, कसरी उनीहरू चाहिँ यो निर्वाचनलाई कसरी लिइरहेका छन् अनि योभन्दा अगाडि चाहिँ उनीहरूले मत दिएर सङ्घीय सरकारमा पुगेका व्यक्तित्वहरूबाट चाहिँ कतिको खुसी हुनुहुन्छ, यो धारणा पनि बुझ्नेछौँ। र योभन्दा अगाडि पनि विभिन्न खालका ठुला ठुला आन्दोलन भए परिवर्तनको लागि भनेर, जनताको सुखको लागि भनेर, तर कुनै पनि आन्दोलनपछि चाहिँ जनताले चाहिँ त्यो सुखको महसुस गर्न सकेको अवस्था पनि छैन। चुनाव नजिकै आइसक्यो, कतिको उत्साहित हुनुहुन्छ हजुर?
उत्साहित त छौँ। अब राम्रोसँग चुनाव भएर राम्रोसँग देशमा देशको सेवा गर्ने मान्छेहरू आउनु पर्यो है। त्यसरी पहिला जस्तो ठगठाग गर्ने यस्तो नै दुखी गरिबहरूलाई साथ दिने सहयोग गर्ने हिसाबको आउनु पर्यो भन्ने हामीलाई अब सबैले आशा गरेका छौँ। त्यस्तै मान्छे चाहियो, त्यस्तै मान्छेलाई भोट दिने भनेका छौँ हामी सबैले। केही पनि गर्दैनन् नेताहरू, भन्ने मात्रै पनि केही गर्दैनन्। अब यस्तो गर्छु उस्तो गर्छु, हाम्रोमा भोट हाल्नु, हामी हजुरहरूलाई यस्तो दुःखमा साथ दिन्छौँ, हर चिज गर्छौँ भन्छन्। दुःख परेर कोही साथ दिनन्, कोही हेर्दैन, आफू अगाडि बढ्नलाई मात्रै गर्ने रहेछन् कि अहिले थाहा भयो। अब हेरौँ अब यहाँ पछिका कस्ता हुन्छन् नेताहरू, अब त्यस्तैलाई भोट हाल्ने भन्ने आशा छ।
अब हजुरलाई थाहा छ नि चुनाव नजिकै आइसक्यो भनेर, फागुनमा हुन्छ भनेर?
हजुर, थाहा छ।
हजुर हजुर। अब कस्तो कस्तो मान्छेलाई भोट दिने सोच्नु भएको छ यो पालि चाहिँ?
खै राम्रै मान्छे छानेर दिनु पर्ला नि, नराम्रो मान्छे दिएर काम छैन।
हजुर,
त्यत्तिका दियो त्यत्तिकै त्यस्तै भयो। अब राम्रो मान्छे छानेर दिनु पर्ला।
त्यही त, योभन्दा अगाडि पनि हजुरले कति धेरै मान्छेहरूलाई भोट दिनुभयो होला, उनीहरूले धेरै हजुरलाई आश्वासन पनि दिनुभयो होला, कस्तो उहाँहरूको कामप्रति हजुरले कस्तो लाग्यो, कतिको सन्तुष्ट हुनुहुन्छ?
कुनै पनि काम विश्वासै लागेन, कुनै पनि काम पनि भएको छैन, कुनै पनि काम गरेको छैन। त्यत्तिकै भन्ने, भोट माग्ने, जाने, जितेपछि उनीहरू मात्र रमाउने, नमस्कार भनेर भोट माग्न आउँछ नि, माग्न आउने बेला त अनि जितिसकेपछि भेटे पनि बोल्दै बोल्दैन, त्यस्तो छ।
चुनाव नजिकै आइसक्यो, हजुर कतिको उत्साहित हुनुहुन्छ?
खासै त्यस्तो अब उत्साहित भन्नाले त अब केही छैन। उत्साहित भोट दिए पनि नदिए पनि, चुनाव भए पनि नभए पनि देशको स्थिति उस्तै हो। त्यति उत्साहित भन्ने पनि केही छैन। फेरि हामी त भोट दिन नि पाउँदैन। अब अस्थायी बसेको ठाउँ, बसोबास भएको ठाउँबाट भोट दिने केही सुविधा भएको भए हामीले दिन पाउँथ्यौँ। बच्चा बच्चीको पढाइ छोडेर हामी गाउँ जान सक्दैनौँ। त्यत्रो खर्च गरेर 10, 15, 20, 25 हजार खर्च हुन्छ त्यहाँ जाँदा, हामी भोटै दिन पाउँदैनौँ। त्यति धेरै मतलबै छैन। नेताहरूको पहिला चाहिँ चुनाव आउँदाखेरि आफ्ना हरेक कुराहरू आश्वासन, शिक्षा, स्वास्थ्य, रोजगारदेखि लिएर हरेक कुराहरू व्यवस्थित गर्छौँ, पहिलाको भन्दा राम्रो गर्छौँ, उनीहरूको जस्तो गर्दैनौँ भन्छन्, पछि गएर उही हालतमा हुन्छ। के सन्तोष हुनु र? सबभन्दा पहिला मान्छेलाई अब शिक्षा हो, हरेक कुरामा शिक्षा नै महँगी बढ्दै गइरहेछ भनेपछि अब शिक्षा नै झन् झन् बढी भइरहेछ। शिक्षा स्वास्थ्य नै हो मान्छेलाई चाहिने भनेको, त्यही कुराको नै सन्तुलन सपार्न सकेको छैन भने अब के चाहिँ सन्तोष भन्नु। अब नयाँलाई नै दिनुपर्छ भन्ने पनि खासै छैन। नयाँ पनि अब अनुभव बटुलेको पनि चाहिन्छ मान्छे। म सक्छु भनेर एक्कासी गएर काम गर्नलाई पनि अप्ठ्यारो पर्छ, काम गर्न पनि त्यति नै गाह्रो हुन्छ। त्यही खालको एउटा क्षमता भएको मान्छेलाई दिनुपर्छ भन्ने हो। अब त्यति धेरै उमेर गइसकेको मान्छे, अब मैले यति गरेँ भने यहाँभन्दा पछाडि म जेल बसे पनि त मेरो सन्तति सप्रिन्छ भन्ने खालको मान्छेलाई दिनुभन्दा जे होस् उमेर भएको, जोस जाँगर भएकैलाई दिनुपर्छ, तर क्षमता भएकोलाई दिनुपर्छ, उमेर मात्रै भएर पनि हुँदैन।
भोट त दिएको नेताहरूलाई, अब भन खै अब विकास के गरौँ भन्दा खै गरेन पहिलाको नेताहरूले। खै कसले चाहिँ के गर्यो त? अब नेपाल अहिले यस्तो भएको छ। अहिले हामी भनौँ न, हामी मजदुरलाई यसरी गरेर खानुलाई हामीलाई कति समस्या होइन। नेताहरूले केही न केही त हामीले दिएको, उसले चुनाव जस्तो भनौँ न, हामीले भोट दियौँ, केही न केही हामीलाई यसो गरेर लु यस्तो पऱ्यो हामीलाई भन्दाखेरि जाँदैन, उनीहरूले भेट्नु सकिँदैन। कहीँ उनीहरूलाई के गर्दाखेरि भेट्नु सकिँदैन, भेट्दाखेरि नमस्कार गर्दाखेरि उनीहरू उता उतै हुन्छ, अनि के गर्नु।
उनीहरू पुराना राजनीतिक दल, पुराना व्यक्तित्वहरूको कामलाई लिएर त्यति सन्तुष्ट देखिएको अवस्था रहेन। हाम्रो भन्दा पनि राम्रो व्यक्तित्वलाई चाहिँ जिताउनुपर्छ अथवा मत दिनुपर्छ भन्ने धारणा चाहिँ उनीहरूको रह्यो।
उपराष्ट्रपति रामसाय प्रसाद यादवले आसन्न प्रतिनिधि सभा निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष र भयरहित बनाउन सञ्चार माध्यमले जिम्मेवारीपूर्वक योगदान गर्नुपर्ने बताएका छन्। काठमाडौँमा आयोजित कार्यक्रममा उपराष्ट्रपति यादवले निर्वाचनमा प्रत्येक मतदाताले स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा मतदान गर्न पाउने सुनिश्चितता संघीय लोकतान्त्रिक गणतन्त्रको मूल आधार भएकाले यसका लागि सञ्चार माध्यमहरूको भूमिका अत्यन्तै महत्त्वपूर्ण रहेको बताएका हुन्। निर्वाचन सम्बन्धी सही सूचना प्रवाह, मतदाताको सचेतना अभिवृद्धि तथा शान्तिपूर्ण वातावरण निर्माणमा सञ्चार माध्यमको योगदान महत्त्वपूर्ण हुने उनको भनाइ छ। उनले पत्रकारितालाई लोकतन्त्रको आधार स्तम्भ बनाउँदै समावेशिता, समान अवसर र सबैको आवाजलाई प्रतिनिधित्व गर्ने जिम्मेवारी दृढतापूर्वक निर्वाह गर्न आह्वान समेत गरे।
पत्रकारिता लोकतन्त्रको मेरुदण्ड हो। यसले समाजमा सत्य, तथ्य, निष्पक्षता र जनताको आवाजलाई उजागर गर्ने जिम्मेवारी निर्वाह गर्दछ। पत्रकारितामा समावेशिता, समान अवसर र सबैको आवाजको प्रतिनिधित्व हुनु लोकतान्त्रिक मूल्य र सामाजिक न्यायको आधारभूत शर्त हुन्।
पत्रकारितामा समावेशिता, समान अवसर र सबैको आवाजको प्रतिनिधित्व हुनु लोकतान्त्रिक मूल्य र सामाजिक न्यायको आधारभूत शर्त भएको उल्लेख गर्दै उपराष्ट्रपति यादवले कुनै पनि समुदाय वा नागरिकको आवाज उपेक्षित हुनु लोकतन्त्रको आत्मालाई कमजोर बनाउने कार्य भएको धारणा राखे। उनले तथ्यपरकता, निष्पक्षता र विश्वसनीयता कायम गर्दै सबै समुदायलाई समान अवसर प्रदान गर्नु सञ्चार माध्यमको दायित्व भएको बताए।
नेपाली काङ्ग्रेसका सभापति गगन थापाले देशलाई बदल्ने संकल्प गर्ने गरी पार्टी अघि बढेको बताएका छन्। काङ्ग्रेस काठमाडौँ क्षेत्र नम्बर 4 ले शनिबार काठमाडौँमा आयोजना गरेको निर्वाचन परिचालन मूल समिति घोषणा कार्यक्रममा सभापति थापाले पार्टीभित्र आफूले नयाँ अध्याय प्रारम्भ गरेको भन्दै बदलिएको काङ्ग्रेसले देशलाई बदल्ने संकल्प गर्ने गरी अघि बढेको बताएका हुन्। उनले देशलाई बदल्ने आधार आफूहरूले बनाएको भन्दै अब सबै नेता तथा कार्यकर्ताले जनताको घर घरमा गएर बुझाउन सक्नुपर्ने धारणा राखे। आगामी दिनमा काङ्ग्रेस नेतृत्वको सरकार बन्दै गर्दा संवैधानिक निकायमा दलीय भागबण्डा अन्त्य गर्ने उनले बताएका हुन्। आम नागरिकको चाहना सुशासन र भ्रष्टाचार शून्य सहनशीलता रहेकाले बदलिएको काङ्ग्रेसले आम नागरिकको चाहनालाई पूरा गर्ने प्रतिबद्धता उनले व्यक्त गरे। सभापति थापाले देश सही ढङ्गले चल्न नसकेकाले युवाहरूमा आक्रोश देखिएकाले युवाहरूको भावनालाई आत्मसात गर्ने गरी काम गर्नुपर्नेमा जोड दिए।
काङ्ग्रेस यो सिस्टम बनाउने कुरामा विश्वास गर्छ, प्रक्रियाहरू बनाउने कुरामा विश्वास गर्छ। हामी यहाँबाट परिणाम दिन चाहन्छौँ। हामी सबै ठाउँमा जहाँ पार्टीले हस्तक्षेप गरेको छ, चाहे विश्वविद्यालयमा भागभण्डा गरेको होस्, चाहे संवैधानिक निकायमा भागभण्डा गरेको होस्, चाहे निजामती कर्मचारीको राजनीतिकरण गरेको होस्, हामी सबै कुराहरू बन्द गर्छौँ। यो काङ्ग्रेसको सङ्कल्प हो। यो बदलिएको काङ्ग्रेसले सुधार गर्ने भनेको संस्थाहरू निर्माण गरेर हो, पद्धतिहरू निर्माण गरेर हो, प्रणालीहरू निर्माण गरेर हो। हामी यसमा काम गर्न चाहन्छौँ।
काङ्ग्रेसले अघि सारेको सुधारको एजेन्डाले नै अब देश बनाउने उनले बताए। कार्यक्रममा काङ्ग्रेस काठमाडौँ क्षेत्र नम्बर 4 का उम्मेद्वार सचिन तिम्सिनाले देश र क्षेत्रको विकासका लागि आफू निरन्तर लाग्ने बताए।
अब आर्थिक समाचार। निर्वाचन नजिकिएसँगै दलहरू घोषणापत्र तयार गर्नमा व्यस्त छन्। दलहरूले आफ्ना प्रतिबद्धतामा निजी क्षेत्रलाई समावेश गर्दैनन् कि भन्ने चिन्ता व्यक्त हुन थालेको छ। देशको अर्थतन्त्र चलायमान बनाउन दलहरू जिम्मेवार हुनुपर्नेमा निजी क्षेत्रले जोड दिएको छ। व्यवसाय गर्न सहज वातावरण र कर भन्सार सुधारको मागसहित महासंघले सरकारको ध्यानाकर्षण गराइएको छ। नेपाल उद्योग वाणिज्य महासंघले निर्वाध पेसा व्यवसाय गर्न पाउने र सम्पत्तिको हक सम्बन्धी नैसर्गिक अधिकारको सम्मान हुने गरी राजनीतिक दलहरूले घोषणापत्र तयार गर्न सुझाव दिएको छ। शनिबार काठमाडौँमा राजनीतिक दलका घोषणापत्रमा निजी क्षेत्रलाई समेट्नुपर्ने विषयहरू सार्वजनिक गर्दै महासंघले देशको रोजगारदाता, सेवा प्रदायक, पूर्वाधार निर्माणकर्ता, राजस्व योगदानकर्ता एवं सम्पत्ति निर्माणकर्ता, उद्यमी, व्यवसायीको मनोबल उच्च राखी लगानी बढाउन निर्वाध पेसा व्यवसाय पाउने र सम्पत्तिको हक सम्बन्धी नैसर्गिक अधिकारको सम्मान हुने गरी राजनीतिक दलहरूले घोषणापत्र तयार गर्नुपर्ने जनाएको हो। निजी क्षेत्रको मनोबल आधुनिक समयको सबैभन्दा न्यून अवस्थामा रहेकाले नै बैंकहरूमा पर्याप्त रकम भए पनि निजी क्षेत्र ऋण लिएर उद्यम गर्न तयार भएको महासंघको भनाइ छ। महासंघका अध्यक्ष चन्द्र ढकालले यसैगरी निजी क्षेत्र निरुत्साहित हुँदै जाने हो भने रोजगारी र राजस्व थप संकुचित भई मुलुक असफलतातर्फ उन्मुख हुने भएकाले यसमा राजनीतिक दलहरूले विशेष ध्यान दिनुपर्ने बताए।
उद्यम सुरुवात एवं सञ्चालन गर्न कार्यकाल लगायतका पूर्वाधार जन्य सुविधाहरू उपलब्ध गराउने गरी सूचना प्रविधि मल स्थापना गर्न निजी क्षेत्रलाई सङ्घीय, प्रदेश एवं स्थानीय तहबाट सहुलियत प्रदान गर्नुपर्ने महासङ्घको चाहिँ सुझाव रहेको छ।
पर्यटन उद्योगलाई उद्योग सरहको मान्यता दिए पनि सोही अनुरूप नीति कार्यान्वयन नभएकाले यसमा ध्यान दिनुपर्ने निजी क्षेत्रको सुझाव छ। बजारको माग बढाउन र सर्वसाधारणको जीवन सहज बनाउन हालको उच्च आयकरको दर घटाउनु आवश्यक रहेको तर्फ ध्यानाकर्षण गराएका छन्। निजी क्षेत्र सुरक्षित, सम्मानित र उत्साहित भए मात्रै रोजगारी बढ्ने र राजस्व विस्तार हुने भएकाले निजी क्षेत्रलाई निर्बाध रूपमा काम गर्ने वातावरण र सोही अनुरूप नीति नियम बनाएर लगानी प्रोत्साहित गर्न सकिए सोचे जस्तो आर्थिक विकास हुने विश्वास लिएको छ। नेपाल चेम्बर अफ कमर्सले पनि नीतिगत सुधारका पाटोहरूमा ध्यान दिनुपर्नेमा जोड दिएको छ। अध्यक्ष कमलेश कुमार अग्रवालले विद्यमान भन्सार ऐनमा रहेका दण्ड जरिवाना सम्बन्धी व्यवस्था अव्यवहारिक रहेकाले पुनर्विचार गर्न सुझाव दिएका छन्। नेपालमा भन्सारका दरहरू समायोजन गर्दै प्रतिस्पर्धी बजारहरूको निर्माण गर्नुपर्ने आवश्यकता रहेको उनको भनाइ छ।
राजस्व सङ्कलनको लक्ष्य प्राप्तिका लागि भन्सार ऐन 2082 ले तोकेका दण्ड जरिमाना सम्बन्धी व्यवस्थाहरू अत्यधिक कठोर, अव्यावहारिक र कार्यान्वयन गर्न कठिन तथा व्यापार मैत्री नभएको अनुभूति निजी क्षेत्रले गरेको छ। अत्यधिक कठोर र अव्यावहारिक दण्ड जरिमाना सम्बन्धी व्यवस्थाहरूले कदापि व्यापार सहजीकरण हुन सक्दैन।
राजनीतिक दलहरूले निजी क्षेत्रको मर्मलाई बुझ्दै घोषणापत्र र कार्यान्वयन योग्य नीति ल्याउनुपर्छ भन्ने महासंघको धारणा रहेको स्पष्ट पारिएको छ। घोषणापत्र बन्ने तर पछि घोषणापत्रमा उल्लेख भएका विषयहरू नै कार्यान्वयन नहुने परिपाटीलाई चिर्दै कार्यान्वयनमुखी घोषणापत्र तयार हुनुपर्नेमा जोड दिएको छ।
घोषणापत्र चाहिँ बनाउने र घोषणापत्र अनुसारको चाहिँ सरकारमा गइसकेपछि कार्यान्वयन पनि चाहिँ हुनुपर्छ भन्ने हाम्रो स्ट्रङ चाहिँ सुझाव रहेको चाहिँ छ।
निजी क्षेत्रको मनोबल कमजोर हुँदै गएको अवस्थामा लगानी, रोजगारी र राजस्व विस्तार गर्न राजनीतिक दलहरूले घोषणापत्रमै निजी क्षेत्र मैत्री, कार्यान्वयन योग्य र स्थिर नीति समेट्न आवश्यक रहेको सरकारवालाहरूले जोड दिएका छन्। उद्यम व्यवसाय गर्न निर्वाध वातावरण, सम्पत्तिको हकको सुरक्षित, कर तथा भन्सार नीतिमा सुधार र पर्यटन लगायत क्षेत्रलाई व्यावहारिक सहुलियत दिए मात्र आर्थिक गतिविधि चलायमान भई देशको समग्र आर्थिक विकास सम्भव हुने देखिन्छ।
अमेरिकी डलरको मूल्य अहिलेसम्मकै महँगो बनेको छ। केही दिन यता लगातार बढिरहेको अमेरिकी डलर आज एकको खरिद दर 146 रुपैयाँ 88 पैसा र बिक्री दर 147 रुपैयाँ 48 पैसा छ। शुक्रबार अमेरिकी डलर एकको खरिद दर 146 रुपैयाँ 84 पैसा र बिक्री दर 147 रुपैयाँ 44 पैसा थियो भने बिहिबार एकको खरिद दर 146 रुपैयाँ 66 पैसा र बिक्री दर 147 रुपैयाँ 16 पैसा रहेको थियो। यसैगरी आज क्यानाडियन डलर, कुवेती दिनार र बहराइन दिनारको पनि खरिद दर बढेको छ। राष्ट्र ब्याङ्कका अनुसार आज स्विस फ्र्याङ्क एकको खरिद दर 191 रुपैयाँ 9 पैसा र बिक्री दर 191 रुपैयाँ 87 पैसा कायम गरिएको छ। यस्तै आज क्यानाडियन डलर एकको खरिद दर 108 रुपैयाँ 51 पैसा र बिक्री दर 108 रुपैयाँ 95 पैसा। आज European euro, pound sterling, Australian dollar, जापानी येनको भाउ भने घटेको छ। आज युरो एकको खरिद दर 175 रुपैयाँ 12 पैसा र बिक्री दर 175 रुपैयाँ 83 पैसा छ। यस्तै आज पाउन्ड स्टर्लिङ एकको खरिद दर 201 रुपैयाँ 94 पैसा र बिक्री दर 202 रुपैयाँ 76 पैसा छ। आज अस्ट्रेलियन डलर एकको खरिद दर 102 रुपैयाँ 79 पैसा र बिक्री दर 103 रुपैयाँ 21 पैसा छ। यो विनिमय दर आवश्यकता अनुसार जुनसुकै समयमा पनि संशोधन गर्न सकिने राष्ट्र ब्याङ्कले जनाएको छ।
अब एसियन पेन्ट्सका साथमा मौसम सम्बन्धी समाचार। आज बिहान 6:51 सूर्योदय भयो भने साँझ 5:42 सूर्यास्त भएको छ। त्यसैगरी भोलि बिहान 6:50 सूर्योदय र साँझ 5:43 सूर्यास्त हुनेछ। अब आजको मौसम कस्तो रह्यो त? देशका प्रमुख सहरहरूको मौसम सम्बन्धी जानकारी अबको क्रममा।
अब खेलकुद समाचार। टी20 विश्वकपको तयारी गरिरहेको नेपालले दोस्रो अभ्यास खेलमा मुम्बई क्रिकेट एकाडेमी प्रेसिडेन्ट्स 11लाई 48 रनले हराएको छ। 184 रनको लक्ष्य पछ्याएको मुम्बई 20 ओभरमा 8 विकेट गुमाउँदै 135 रनमा सीमित भयो। पहिलो अभ्यास खेल गुमाएका सन्दीप लामिछाने 4 ओभरमा 24 रन खर्चेर 3 विकेट लिए। ललित राजवंशी र गुलसन झाले समान 2 विकेट लिए। पहिलो ओभर 22 रन खर्चेका गुलसनले पछिल्लो 2 ओभरमा 5 रन खर्चेर 2 विकेट लिएका हुन्। मुम्बईका लागि ओपनर मूलचन्दानीले रन आउट हुनुअघि 27 बलमा टोलीका लागि सर्वाधिक 47 रन बनाए। अर्का ओपनर सक्सेनाले 23 रन जोडे। ब्रेभन क्रिकेट स्टेडियम त्यसअघि टस जितेर पहिला ब्याटिङ गरेको नेपालले आरिफ शेखको अभिजित अर्धशतकसँगै 20 ओभरमा 5 विकेटको क्षतिमा 183 रन बनाएको थियो। आरिफले 42 बलमा 66 बनाए। गुलसनले 12 बलमा 23 थपे। अघिल्लो खेलमा भन्दा 4 खेलाडी परिवर्तन गरेको नेपालका लागि आसिफ शेख र लोकेश बमले ओपनिङ गरेका थिए। यो सँगै नेपालको विश्वकपका लागि अभ्यास खेल सकिएको छ। नेपाली टोली भोलि मुम्बईबाट चेन्नई जानेछ। त्यहाँ विश्वकपको अन्तिम तयारीका रूपमा दुईवटा वार्म अप म्याच खेल्नेछ।
नेपालले पूजा महतोको कप्तानीमा ACC Asia Cup Rising Stars खेल्ने भएको छ। नेपाल क्रिकेट संघ क्यानले पूजाको कप्तानीमा एसिया कप खेल्ने टोलीको घोषणा गरेको हो। कप्तान इन्दु वर्मा घाइते भएका कारण उपकप्तान पूजालाई कप्तानको जिम्मेवारी दिइएको हो। नेपाली टिमका कप्तान पूजासहित बिन्दु रावल, सम्झना खड्का, रुबी पोदार, रुबिना छेत्री, कविता जोशी, कविता कुँवर, सीता राणा मगर, रिया शर्मा, रोमा थापा, सुमन विष्ट, अनु कडायत, मनिषा उपाध्याय, काजल श्रेष्ठ र सीमाना केसी रहेका छन्। नियमित कप्तान इन्दु वर्मा ह्यामस्ट्रिङ चोटका कारण मैदान बाहिर रहेपछि पूजाले कप्तानको जिम्मेवारी पाएकी हुन्। आइसिसी महिला टी20 विश्वकप छनौट अन्तर्गत गत साता स्कटल्यान्ड विरुद्धको अन्तिम खेलका दौरान इन्दु घाइते भएकी थिइन्। उनले 8 साता आराम गर्नुपर्ने भएको छ। पूजा राष्ट्रिय टोलीकी नियमित उपकप्तान हुन्। उनको कप्तानीमा नेपाली महिला अन्डर-19 विश्वकप खेलेको थियो। थाइल्यान्डमा हुने प्रतियोगितामा नेपालले फेब्रुअरी 13मा पाकिस्तान ए, फेब्रुअरी 15मा युएई र फेब्रुअरी 17मा भारत एसँग खेल्नेछ। राइजिङ स्टार्सको समूह एमा नेपाल सहित भारत ए, पाकिस्तान ए र युएई रहेका छन्। बङ्गलादेश ए, श्रीलङ्का ए, थाइल्यान्ड र मलेसियामा समूह बीमा रहेका छन्। राउन्ड रोबिन लिगपछि समूहका शीर्ष स्थानमा रहने दुई टोली।
टोली सहभागी थिए।
खेल समाचारसँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। निर्वाचन नजिकिएसँगै आचार संहिता उल्लङ्घनका घटना बढे, शीर्ष नेताहरू नै नियम तोड्न अग्रसर, सामाजिक सञ्जाल चुनौतीपूर्ण बन्दै आयोगको कारबाही कर्मकाण्डी।
निर्वाचनबारे दलहरू विभाजित हुँदा मतदाता रणभुल्लमा। एमाले र कंग्रेसको देउबा पक्ष संसद पुनर्स्थापनाको आशमा छिटो फैसला गर्न अदालतलाई दबाव।
निर्वाचन घोषणापत्रमा निजी क्षेत्र मैत्री नीति समेट्न उद्योगी व्यवसायीको दबाव, रोजगारी सृजनादेखि सहज व्यवसाय वातावरण निर्माण गर्न दलहरूको ध्यान आकर्षण।
पाकिस्तानमा सुरक्षा बल र विद्रोही बीच झडप, 38 जनाको मृत्यु। सुरक्षा प्रतिष्ठान र सरकारी कार्यालयलाई लक्षित गरी आक्रमण तीव्र।
र नेपाल क्रिकेट सङ्घ क्यानद्वारा पूजा महतोको कप्तानीमा एसिया कप खेल्ने टोलीको घोषणा। फेब्रुअरी 7 मा हुने पहिलो खेलमा पाकिस्तानसँग प्रतिस्पर्धा।
प्राइम समाचार अहिलेलाई सकियो।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।